ह्याप्पी होली। म एउटा केन्द्रीय सदस्यको नाताले हाम्रो चाहिँ आउनुभएको हाम्रो पत्रकार मित्रहरूलाई कुन पत्रकार हुनुहुन्छ तपाईँहरू?
एकैछिन हानेर आउनु जानु, एकैछिन हानेर।
टिकापुर।
जस्तो विद्यार्थीहरूले उहाँको पूजा गर्यो भने विद्या प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, धन प्राप्त गर्ने पुरा हामीहरूले उहाँ नै सम्झिन्छ। जस्तो
Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हेलो टिकापुर अनि हाम्रो टिकापुर, यो दुईवटा युट्युब च्यानलबाट हामी प्रसारण भइरहेका छौँ। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्यामेरामा भाइ सन्तोष छन् र आज म आएको छु मैत्री गुम्बा बिहार थकाली सेवा समिति नेपाल टिकापुर कैलाली। र गुम्बाभित्र हेर्छौँ आज हामी कस्तो के छ माहौल गुम्बाको। थकाली जुन समुदाय छ, यहाँ थकाली समुदायले तपाईँको बाण तीर हान्ने एउटा परम्परा उहाँहरूको छ। त्यो तीर हान्ने कार्यक्रम पनि हेर्छौँ र त्यसै गरी चाहिँ गुम्बा, टिकापुरको गुम्बा कस्तो छ त्यो पनि हेर्छौँ। गुम्बाभित्रको सबै गतिविधि तपाईँलाई देखाउँछौँ, आउनुहोस् हामीसँग। र यसै गरी हामी चाहिँ भित्र पुगिसकेका छौँ। गुम्बाभित्र हेर्न सक्नुहुन्छ दृश्य एकदमै शान्त छ यहाँ चाहिँ। र उतातिर चाहिँ तीर हान्ने कार्यक्रम भइरहेको छ, त्यो हामी एकैछिनमा देखाउँछौँ। अहिले चाहिँ हामी भित्र पुजारी बाजे जुन गुम्बाको पुजारी हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गर्छौँ। सो त्यहाँभित्र हामी तपाईँलाई लिएर जाँदैछौँ। यही नै रहेको छ गुम्बा, टिकापुरको एक मात्र गुम्बा, मैत्री गुम्बा बिहार टिकापुर कैलाली। भित्र पुजारी बाजे हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गुम्बामा के कस्तो कुराहरू हुन्छ, दिनदिनै चाहिँ कतिको चाहिँ मानिसहरू यहाँ आउनुहुन्छ, सम्पूर्ण कुराकानी गर्छौँ। र सन्तोष भाइ जाउँ, भित्र जाउँ। र यो चाहिँ रहेको छ गुम्बा बिहार र यहाँ चाहिँ पुजारी बाजे हुनुहुन्छ, म उहाँसँग चाहिँ सानो कुराकानी गर्छु। बाजे,
यो सृष्टि गर्ने अनि यो मन्दिर बनाएदेखि नै सुरुवात गर्ने नै यो कलाहरू, यो भगवान मूर्ति सबै स्थापना गर्ने नै उहाँले हो,
सबै जे जे गर्नुभएको छ सबै उहाँकै then हो।
उहाँले नै गर्ने। अनि यो गुम्बा बनाउने चाहिँ यो थकालीको सेवा समितिको जग्गाभित्र
तपाईँको नाम चाहिँ के?
मेरो लेख कुमारी शेरचन,
हजुर,
मेरो माइलो बुवाले बनाउनु भएको यो गुम्बा।
गुम्बा अहिले चाहिँ कसको अधीनमा छ यो गुम्बा?
हजुर, यो थकाली सेवा समितिको
थकाली सेवा,
सेवा समितिले हामीले नै हेरचाह गरिरहेछौँ हामी सबै मिलेर।
त्यसो भए पुजारी मात्रै हुनुहुन्न उहाँ, पुजारी पूजा।
उहाँको पनि उहाँको धेरै कुराहरूको then छ। यो मन्दिर गुम्बा मात्रै मेरो माइलो बुवा, ठुलो मेरो आफ्नो बुवा, कान्छो बुवा, हामी सबैले लागि मिलेर हामीले बनायौँ टिकापुरमा।
अनि यो मठ मन्दिरदेखि सजाउनेदेखि लिएर यो कलाहरू यो सबै उहाँ मामाले नै सृष्टि गर्नुभएको।
हिन्दू धर्ममा के छ भने पुजारी भनिन्छ, मन्दिरको पुजारी।
हजुर हजुर
यहाँ पनि पुजारी नै भनिन्छ कि कस्तो?
पूजा हामीले चाहिँ लामा भन्छौँ।
लामा। त्यसो भए उहाँ लामा हो,
लामा प्लस उहाँको लामा प्लसको काम गरिराख्नु भएको छ, तर उहाँ पूजा गर्ने यहाँ लामा पहिला बस्नुहुन्थ्यो, धुपबत्ती गर्ने, अहिले हुनुहुन्न,
जस उहाँको ठाउँमा उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। उहाँले नै यो मन्दिरहरूको सबै सेवा गर्ने यताउति गर्ने। अहिले लामा हुनुहुन्न, उहाँ जानुभयो।
ठिक छ, उहाँसँग कुराकानी गरौँ। एकछिन यहाँ आइदिनु न।
उहाँलाई यो मन्दिरको आदि हिस्सा नै बनाइन्छ।
तपाईँको नाम?
लालबहादुर गुरुङ।
लालबहादुर गुरुङ।
हजुर।
अनि बिहान कति बजे आउनुहुन्छ?
बिहान पहिला पहिला म बिहान 6 बजे आउने थियो। अहिले अपाङ्ग बिमार भएर अपाङ्ग भयो, हात खुट्टा चल्न सक्दैन। त्यही कारणले म एकैचोटि खाना खाएर 10 बजेतिर आउँछु। त्यहाँबाट दिनभर यहीँ रेखदेख गर्छु, साफसफाइ गर्ने। अहिले रङरोगन अलिकति गर्नुपर्ने छ, बाहिर भत्केर त्यसमा गर्दैछु अहिले, त्यत्तिकै छ।
कस्तो यो मैले यहाँ आउँदा लगभग म नै अलि बेरपछि नै आएँ भनौँ, वर्षौँपछि नै आएँ यहाँ गुम्बाभित्र। कतिजना जति आउनुहुन्छ लगभग दिनमा कतिजना जति आउनुहुन्छ?
नै यस्तो हो कुरो। खास गरी यहाँ हाम्रो बाहिरको विद्यार्थीहरू खास बेला बेलामा आउँछ, नै त स्थानीय त यहाँ बेला बेलामा अलिअलि आउँछ। तर अहिले नभन्ने कुरो के छ होइन, अहिले यहाँ साग तरकारी लगाउने यहाँ राख्नु बस्नु भएको छ, उहाँहरूको नोक्सान हुन्छ भनेर गेट ताला बन्द गरेर राख्छन्। सही कुरो। त्यसले गर्दाखेरि आउनु सक्ने मान्छेहरू पनि आउनु सक्दैन।
किन त्यस्तो मन्दिर त सबैको लागि खोल्नुपर्ने, सधैँको लागि खोलिनुपर्ने, अनि गेट बन्द गरियो भने कसरी चाहिँ भक्तजन आउनुहुन्छ? गौतम बुद्ध हेर्न चाहिँ धेरैलाई रहर लाग्ला, एउटा मात्रै गुम्बा, त्यो पनि टिकापुरको, बन्द नगर्नुपर्ने होइन र?
सही हो, त्यो त हो, सही कुरो भन्नुभयो। तर त्यो त्यही भन्छु नि मैले, त्यही भन्छु। तर
दुईवटा गेट बनाएर एउटा गेट चाहिँ तरकारीतिर चाहिँ खोल्दा र अर्को बन्द गर्दा र यतातिर चाहिँ खोल्दा पनि हुन्छ।
नै त्यो त हुन्छ हुनु त, तर आस्था पनि हुनु पर्यो। अब यता यहाँको समाज अलि अहिले त्यस्तै छन्, त्यसले गर्दाखेरि भन्नु सक्दैन, त्यही हो कुरो।
अनि म नि धेरै पटक धेरै पछि आएँ होइन, पहिला एकदमै सफा देख्थेँ, अहिले चाहिँ एकदमै फोहोरै फोहोर देखिरहेको छु, त्यति राम्रो व्यवस्थापन भएको छैन। तपाईँ त बिरामी पर्नुभयो होइन, उहाँ बिरामी पर्नुभयो, तर अरूजना त हुनुहुन्छ। थकाली जुन सेवा समाज छ, समिति छ, त्यहाँको जति पनि हुनुहुन्छ उहाँहरूले सफा गरिदिएको भए पनि हुन्थ्यो नि।
हुन्थ्यो। तर अहिलेको हामीहरूको मान्छे पहिला पुरा अब मेरो उमेरको हाम्रो साथीहरू हुने भएदेखि यो अवस्था हुने थिएन। अहिलेको छोराहरूले भनौँ, छोरा भतिजाले त्यस्तो नहेर्ने रहेछ। खुद हामीले मैले पुरा थाहा लागिसक्यो, हेर्दैनन्। सही कुरा हो त्यो तपाईँले भन्नु कुरो त्यो हो। गर्दाखेरि अहिले हात खुट्टा मेरो अलिअलि चलेको बादमा बल्ल म आएर टेकेर जहाँ उम्रेको झार काट्यो, उपार्नु पर्ने चिजहरू उप्कायो, उप्काएर यति भएको माथि हो। नैले अहिले यहाँको समाजले अब सही कुरा भन्छु, यति देखरेख गर्दैन। त्यही कारण मलाई पनि धेरै दुःख लाग्छ।
अनि कस्तो यो पूजाको प्रक्रिया भनिदिनु न मलाई, जस्तो कि हाम्रो जुन हिन्दू धर्ममा हुन्छ कि पूजा एकदमै चाहिँ धुपबत्ती बालेर होइन, अनि रातो त्यो अबिर केसरी हुन्छ, यहाँ चाहिँ गौतम बुद्धलाई चाहिँ कसरी पूजा गरिन्छ?
सही। गौतम बुद्धलाई पूजा के
अलिकति के अहिले पूजा गर्न मिल्छ? कस्तो अहिले के समय हुन्छ, कति बजी?
नै समय त केही हुन परिआएको भन्नु जहिले पनि गर्नु सक्छ।
एकचोटि पूजा गरेर देखाइदिनु न, कसरी?
अच्छा हुन्छ, पूजा हामीले धुपबत्ती गरिसक्यो होइन।
हजुर,
सबसे पहिला हामीहरूले यो तिङहरू छ, यसलाई तिब्बती भाषामा तिङ भन्छ।
पहिला के के गर्नुहुन्छ?
यो कटोरीमा हामीले जल चढाउँछ। जल चढाउँदाखेरि यसमा पनि त्यो फसिला हुन्छ। यो कटोरी टु कटोरी बराबर यसो एक गहुँको दाना यहाँ राख्यो भने त्यसको अड्किनु नहोस्, छिर्नु नहोस्। त्यसको बाद पानी भर्छ, त्यसमा पनि त्यही एउटा स्केलमा भर्नुपर्छ। माथि तलबाट माथि यसोबाट झर्दै जानुपर्छ। त्यसको बादमा फेरि लगाएको पछि फेरि घाम अस्ताउनु बेला पहिला हामीले बेर चढाउँदाखेरि दाहिनेबाट चढाउने, उठाउँदाखेरि बायाँबाट उठाउँदै सफा गरेर फेरि ढाक्नुपर्छ। ढाकेन भने माथिको अरू भगवान्हरूको नेत्रमा त्यसको जस्तो आँगनमा हामीहरूले पानी राख्छ त्यसको पानीको दृष्टिभित्र आउँछ, त्यस्तै अरू भगवान्हरूको दृष्टिमा नेत्रमा आँखा पर्छ भने यो छोपेर राख्छौँ। त्यस कारणले छोपेपछि बल्ल केही हुन्न भने यो उठाएर राख्दैन। त्यसको धुपबत्ती गरेर अब यहाँ हेर्छु होइन।
अनि सुन्नु न, यो मैले त गौतम बुद्धलाई मात्रै देखेको छु, चिने मैले उहाँलाई मात्रै।
हजुर, ए हजुर हजुर।
यता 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 को को हुनुहुन्छ?
यहाँ फापा चन्द्रसी भन्छ तिब्बती भाषामा। हाम्रो महालक्ष्मी, महासरस्वती, महादुर्गे जस्तो विद्यार्थीहरूले उहाँको पूजा गर्यो भने विद्या प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, धन प्राप्त गर्ने पुरा हामीहरूले उहाँ नै सम्झिन्छ। जस्तो उस पूजामा, यो दुर्गा पूजामा हामीहरूले उनको पूजा गर्ने दसैँभरिसम्म लामाहरू उपास बस्छ। उहाँ अब पुरा अधिराज्यको बलिहरू तिनको मुक्त होस् भनेर जो बोका काट्छ, हाँस काट्छ, उनको हामी लामाहरू गुम्बामा 3 दिनसम्म के अरे उसले उहाँकै पूजा गरेको हुन्छ त्यतिखेर, त्यो मुक्त होस् भनेर।
यता
यहाँ चाहिँ गुरु रिम्पोछे भनिन्छ, ऊ बुद्धिस्ट प्राप्त गरेको हो, उसको अलग्गै काम हुन्छ। यो शक्तिशालीहरू त्यस्तै मानिन्छ।
शक्तिशाली
हजुर। अनि यतातिर छाना दोर्जे भनिन्छ, ऊ द्वारपालका काम गर्छ, हरेक चिजको ठुलो उसको हाम्रो जस्तो द्वारपालको काम गर्छ, त्यो द्वारपालको काम गर्छ।
ढोकामा बस्ने।
हजुर, अलग अलगको कामहरू हुन्छन् त्यो।
अनि यो कलशहरू यसरी मजाले सजाउनु भएको छ। यो पैसा फेरि यो अलि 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 बेग्लै तरिकाले राख्नु भएको छ।
यसको मतलब यो हो कि अब हामीले छिल्लर चढायो भने त्यो छिल्लर त मिल्दैन होइन, नोट चढायो भने जस्तो बुद्ध भगवान्ले ज्ञान प्राप्त नहुने ऊ भिक्षा मागेर ऊ हातमा हेर्नुहोस् त भिक्षा पात्र छ होइन, त्यसमा नोट चढायो भने हामीले यो नोट त्यसमा अक्षता यसमा यसरी राख्यो भने उहाँलाई भिक्षा दिएको जस्तो सम्झिन्छ।
यसरी अक्षता राख्यो भने चाहिँ भिक्षा दियोस्।
हजुर हजुर, त्यस उहाँ हातमा भिक्षा पात्र ल्याएको छ, त्यही हो कुरो।
अब अनि यो यतातिर यो डम्फु यो अलिकति बजाएर देखाइदिनु न।
म बजाएँ। ल ल ल, पूजा गर्दै हामीहरूको शङ्ख घन्टी पनि हुन्छ होइन, ऊ गेलन हुन्छ, ऊ त्यो छ नि सनाई भन्छ हामीले, त्यो हाम्रो भाषामा गेलन हुन्छ, त्यो गेलन पनि म फुक्छु, तर अहिले त्यो अलिक टाले छ, आपत भएर औँली पनि अपाङ्ग भएर त्यस्तो छ, त्यो चाहिँ सक्नु सक्दैन होइन।
यो सधैँ बजाउनु पर्ने है यो पनि? हजुर, यति नै गर्नुपर्ने कि अलि अलि लामे पनि हुन्छ कि?
लामो त हुन्छ हुन त किताब ऊ हामीहरूले अहिले त्यहाँ बत्ती जलाउँ, त्यो बत्ती चढाएर
अनि जस्तो कि अब यहाँ गेट बन्द हुन्छ भनेर भन्नुभयो अघि, तर थकाली जुन व्यक्तिहरू हुनुहुन्छ, थकाली समितिभित्रको जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कतिको आउनुहुन्छ? उहाँहरू जुन नयाँ पिँढी छ उहाँहरूलाई कतिको चाहिँ चासो भइरहेको छ, कतिको आउनुहुन्छ?
नयाँ पिँढी सही कुरो आउँदैनन् तिनीहरू, उही कहिले बुद्ध जयन्तीको दिनमा आए मात्रै हो, नै त आउँदैन। सही कुरो हो।
बुद्ध जयन्तीको दिन कसरी मनाउनुहुन्छ, यो पनि जोडौँ न।
बुद्ध जयन्तीको दिन त अब बुद्ध जन्मेको दिन होइन, बुद्ध जन्मेको पनि वैशाख पूर्णिमा हो, उसले विद्या प्राप्त गरे पनि वैशाख पूर्णिमा हो, उसको आखिरी दरबार छोडेर गए पनि वैशाख पूर्णिमामा नै हो।
के के कार्यक्रमहरू हुन्छ चाहिँ हजुरको बुद्ध जयन्तीको दिन?
बुद्ध जयन्तीमा विधिपूर्वक लामाहरू हुन्छ, लामाहरूले पूजापाठ गरिन्छन्, चढाउने त्यही हो कुरो।
अब यो भावी दिनमा हामीले यो विहारलाई, गुम्बा विहारलाई चाहिँ कस्तो देख्छौँ? यस्तै नै देख्छौँ कि अझ केही परिवर्तन देख्छौँ कि कस्तो देख्छौँ?
अब के भन्ने, अहिले हाम्रो मामाको अब जिउ हुँदासम्म उनीहरू,
होइन, तपाईँले अब सबै चाहिँ मैले गर्छु भनेर भन्नु
अब मेरो जिउ राम्रो हुँदासम्म त मैले चलाउँछु। अब मामाको आसपासमा रहेर, मामाको आशीर्वादमा रहेर मैले चलाउँछु भनेर मैले कोसिस गरेको छु होइन।
त्यही त कस्तो देख्छौँ?
अहिले नै म चलाउँछु, मैले देखाउँछु होइन। मेरो सक्दो त मेरो भावना त्यस्तो छ। अनि अब मैले त्यो कुराहरू भन्न यो मिटिङमा अब थकालीहरूको महान चाड होली, त्यो होलीमा म आएर सरसल्लाह गरौँला, मिटिङ बसौँला भनिरहेको। अनि बस्न आज भएन नि भोलि भन्ने भनेको, फेरि हजुरहरू आइहाल्नुभयो। त्यही भएर नि मैले मामाको अगाडि त्यही भनेको छु, मामालाई शिर उप राखेर मेरो बिन्ती छ, यो मन्दिरलाई हामीले कसरी जोगाउने, टिकापुरलाई
जे होस्, अब चाहिँ यो अवस्थामा हुँदैन, अलि केही राम्रो चाहिँ हुन्छ,
धेरै राम्रो गराउन सक्छौँ, गराउनु पर्छ र गराउने पनि छौँ, गराउँछौँ पनि।
गराउँछौँ पनि।
हजुरहरूको साथहरू पाउनु पर्यो। टिकापुरको बासिन्दादेखि लिएर यहाँको सबै ठुलाहरू, अब नगरपालिकाहरू सबैले पनि हामीलाई अलिकति हेल्प गर्नु पर्यो होइन। अनि त्यसमा हामीले जति सक्छौँ गर्ने, अरूले नगरे कुनै पनि नगरे पनि मेरो भावना चाहिँ म गर्छु भनेर लागेको छु कि अब त्यही हो लास्ट।
हुन्छ, धन्यवाद। र आज के छ होलीमा चाहिँ यहाँ तिर हान्ने कार्यक्रम,
हजुर, आज तिर हान्छन् थकालीहरूको।
के तिरै भन्छ कि के भन्छ त्यसलाई?
हजुर, तिर ढनु तिर हान्छन् अनि होली मनाउने। अब भोलि पनि अझ तराईको धेरै ठुलो चाड होली मान्ने। अहिले आज त काठमाडौँको हो, अनि आज यहाँ
त्यसो भए होली लागेको छैन तपाईँलाई?
लागिसक्यो बिहानैदेखि।
खै तर अनुहारमा त केही नै देखाएको छैन भने
अब बिहानदेखि दौडधुप गर्ने खिलाउने उहाँ हिँड्नुहोस्।
हामीलाई खेलाउनुहुन्न होली? ल, अब चाहिँ हामी लाग्छौँ चाहिँ तिर हान्नेतिर। सन्तोष भाइ लागौँ। निकै नै चाहिँ शान्त वातावरण छ यहाँ र माथि सल्लाहको रुख प्राय देख्न पाइँदैन टिकापुरमा, यहाँ देख्न पाइयो। र अब यही बाटो हो अगाडि बढ्ने, जहाँ तिर हान्ने कार्यक्रम भइरहेको छ। सन्तोषलाई कतिको तिर हान्न आउँछ? सके हामीले पनि ट्राई गर्नुपर्छ के भइरहेको छ तिर हान्ने कार्यक्रम, त्योतर्फ हामी जाँदैछौँ। सो नजिक नजिक पुग्न लागिसक्यौँ।
ल ह्याप्पी होली। म एउटा केन्द्रीय सदस्यको नाताले हाम्रो चाहिँ आउनुभएको हाम्रो पत्रकार मित्रहरूलाई कुन पटक आउनुहुन्छ तपाईँहरू?
एकैछिन हानेर आउनु जानु, एकछिन हानेर,
टिकापुर।
हेलो टिकापुर, हेलो टिकापुर।
एकछिन हानेर आउनु, एकछिन हानेर आउनु।
ए ल, हेलो टिकापुरको
र यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य थकाली सेवा समिति नेपालको भीमजी, पुरा नाम चाहिँ मलाई थाहा भएन, भीम शेरचन।
भीम शेरचन।
कस्तो यो तिर हान्ने यो जुन तारा खेल भनिन्छ होइन, तारा खेल, कस्तो के छ यो नियमहरू के के हो?
हजुर हजुर, तारा खेल। यसको नियम त भन्नुपर्दा हामीले के छ भने यसको चाहिँ हाम्रो नियम त धेरै किसिमको नियमहरू छ होइन। आफ्नो क्षेत्रीय आफ्नो अनुशासन अनुसारले खेल्नुपर्ने, तिर कसो खेल्नुपर्छ भने यो चाहिँ हामीले पहिलेदेखि परम्परादेखि हाम्रो चाहिँ पुर्खादेखि आएको चलनचल्ती हो यो एउटा, अथवा यो चाहिँ हाम्रो चाहिँ ऊ भनौँ एउटा होइन। अनि यो खेलमा हाम्रो नियमहरू के हुन्छ भने जसले राम्रो खेल प्रहार गर्छ, तिर बनाउनेमा पनि चाहिँ मद्दत पुऱ्याउँछ, जुन पोइन्टमा जुन हान्ने हुन्छ त्यसको व्यक्तिगत आफ्नो ऊ हुन्छ क्या
जुन सुटिङ भन्ने हुन्छ नि, त्यो इन्टरनेसनल खेल पनि छ, सुटिङ भन्ने त्यो पोइन्टमा लाग्नुपर्ने त्यो,
खेल त्यो पोइन्टमा त्यो जुन जिरो पोइन्ट छ होइन, त्यो गोल पोइन्ट आएको त्यसमा राख्यो भने व्यक्तिगत हुन्छ आफ्नो स्वर एउटा सबै समूहले सबै ग्रुपले सबै एकजनालाई तिर्नुपर्ने हुन्छ त्यो चाहिँ पैसा चाहिँ।
किन कति कति रुपियाँ चाहिँ
यसमा त पैसा त आफ्नो चाहिँ एउटा स्वेच्छाले चाहिँ कार्यक्रम हुन्छ, अगाडि बढ्छ होइन। त्यो पैसा यति भने तोकिएको हुँदैन यसमा होइन।
अहिले कति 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 रुपियाँको गेम चलिरहेछ?
अहिले हाम्रो सामान्य एउटा चाहिँ सानो अलि स्तर सानो अब भनौँ न, यसैले अब चाहिँ क्षेत्रीय खेलमा अब हाम्रो चाहिँ समाज नै कम कम छ होइन, छोटो पऱ्यो भएको हुनाले हामीले 100-200 यस्तो गेम खेलेका हुन्छौँ।
100-200को गेम खेलिराख्नु भएको छ।
यो आजबाटै सुरु भयो कि हिजोबाट?
यो हाम्रो हिजोदेखि सुरु यो चैत 5 गतेदेखि हाम्रो तारा उठाउनु भएको हो।
5 गते, 6 गते,
5, 6, 7 गते, लास्ट अब 7 गते चाहिँ हाम्रो इन्डिङ, भोलि इन्डिङ गर्ने हो भोलि।
भोलि पनि हुन्छ। भीमजीसँग रमाइलो कुराकानी भयो, अन्य साथीहरूसँग पनि कुराकानी गर्छौँ। यो खेललाई अझै नजिकबाट निहाल्छौँ हामी, कस्तो रहेछ यो तारा खेल। र यो देख्न सक्नुहुन्छ तिरै तिर पुरा यो एकदमै चाहिँ घाउै लागेको छ काठमा। र यो नै हुनुपर्छ पोइन्ट चाहिँ, यो चाहिँ मेन पोइन्ट। के भन्नुभयो? बुलसाई
त्यसलाई चाहिँ नि खोल भन्छ ऊ भाषामा, यो चाहिँ नि थकाली भाषामा खोल भन्दो रहेछ त्यसलाई।
खोल, त्यही नै हो पोइन्ट भनेको, मेन पोइन्ट।
मेन पोइन्ट बुल चाहिँ नै त्यही हो।
त्यसमा लाग्यो भने चाहिँ के हुन्छ?
त्यो लाग्यो भने चाहिँ नि सारा उहाँले नै खानुहुन्छ। उहाँ अङ्कललाई चाहिँ बढी बेसी थाहा होला, म चाहिँ नि पहिलोचोटि हो मेरो चाहिँ नि।
त्यसमा लागेपछि त्यो प्रत्येक व्यक्तिबाट 200 रुपियाँ,
यो खेलको क्याप्टेन पनि हुनुहुन्छ होइन?
त्यो रिङभित्र पसेपछि प्रत्येक व्यक्तिबाट 200 रुपियाँ पाइन्छ।
प्रत्येक व्यक्तिबाट
व्यक्तिबाट जति हामी खेलाडी व्यक्तिबाट हजुर हजुर 500 पाइन्छ।
जतिको गेम भइरहेछ त्यति पाइन्छ। 500को भयो भने 500 पाइन्छ।
त्यो भएर यो हामीहरू प्राय सबै म्याग्दीबाट आएका हौँ र परम्परादेखि म्याग्दीमा खेलिरहेको हुनाले यहाँ पनि त्यो सिस्टम राखौँ भन्ने उद्देश्यले गरेको, तर त्यति हुन सकेका छैन। जति हामीले चाहेको थियौँ त्यति हुन
त्यही मैले अघि पनि चाहिँ एकजना सरलाई चाहिँ सोधेको थिएँ, यो खेल एकदमै नौलो हो यो क्षेत्रको लागि, यहाँको लागि नौलो हो, तपाईँहरू मात्रै चाहिँ यो खेल खेल्नुहुन्छ, तर यो खेल अझ धेरै मासले हेरिदिएको भए होइन, थकाली समितिले चाहिँ यस्तो गर्ने रहेछ, यो तारा खेल खेलाउने रहेछ भनेर चाहिँ अझ बढी मान्छेले हेर्ने थिए, अझ प्रचार प्रसार हुने थियो।
हजुर, यहाँको लागि नौलो। हजुर, त्यो म त्यसको लागि हजुरलाई म के भन्छु भनेपछि, अनि हामी अब जस्तो काठमाडौँ भयो, पोखरा भयो, बुटोल भयो, धेरै हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो सङ्ख्या थोरै भएको र प्राय सबै अलि अनट्रेन, ट्रेन छैन, त्यो भएको र नियमहरू पनि त्यति थाहा छैन। अब हामी एक दुईजना छौँ जो कि नियमहरू कस्तो हुन्छ भने अब मेम्बर कति हुन्छ, मेन कुरा मेम्बरमा भर पर्ने कुरो हो।
त्यो नियमहरू भनिदिनु न मलाई चाहिँ, कस्तो
अब 15जना छ भने अथवा 5-5 जनाको डिभाइड गर्नु पर्यो, 5 3 15, 3 ग्रुप हुने भयो। अनि एक ग्रुप खाने भयो, एक ग्रुप दुई ग्रुपबाट पाउँछ पैसा। अब जति धेरै भयो उति पैसा धेरै हुन्छ, जति थोरै भयो थोरै हुन्छ, त्यति मात्रै हो।
यो खेलाडी सङ्ख्या के सीमित नै हुन्छ कि जति पनि
अब जति धेरै गर्नु सक्यो उति रमाइलो हुन्छ, समय अलि बढी हुन्छ। जति थोरै भयो उति समय हुँदैन।
सीमित चाहिँ हुँदैन,
यो धेरै जस्तो काठमाडौँ पोखरातिर अब 100, 150, 200, 300 हुन्छ।
300 जना पनि हुन्छ।
हजुर हजुर हुन्छ। उहाँ चाहिँ हामीहरू काठमाडौँ खेलेको, पोखरा खेलेको।
र अब चाहिँ अब जीवन सर हुनुहुन्छ, नभाग्नु न, स्वागत छ तपाईँलाई हेलो टिकापुरमा।
टार्गेट हेर्दै एकछिन उहाँको टार्गेट हो न पहिला। एकदम धन्यवाद तपाईँलाई पनि, अङ्कितजीलाई धेरै धेरै हार्दिक।
र चाहिँ यो
यहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो।
त तपाईँले चाहिँ एउटा काम के गरिदिनु पऱ्यो जीवन सर भने हामीलाई नजिकबाट त्यो धनुष र तीर चाहिँ देखाइदिनु पऱ्यो, कस्तो रहेछ के रहेछ।
एकदम धनुष तिर एकदम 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 हाम्रो चाहिँ अब अहिले हामी थकालीहरूको महान चाड हो यो।
हेलो टिकापुर हेरेर चाहिँ बस्नुभएका साथीहरूले पनि
थकालीको महान चाड होली पर्वलाई हामीले लिएको छौँ। यसमा हाम्रो तारा मात्रै खेल्ने मात्रै नभएर हाम्रो यति बेला चाहिँ के हुन्छ भने चाहिँ हाम्रो पितृ पूजा हुन्छ, जो हामी राति गर्छौँ होइन। दिनमा हामी तारा खेलेर रमाइलो गर्छौँ भनेपछि रातिको बेला चाहिँ हामी पितृ पूजा गर्छौँ। 3 दिन हाम्रो पितृ पूजा हुन्छ होइन। अनि अघि हजुर एकजना वक्तालाई चाहिँ सोधिरहनु भएको थियो कि तपाईँहरू मात्रै हुनुहुन्छ यहाँ, अरू बाहिरको मान्छे चाहिँ त्यति अबेल भएन भन्ने जस्तो हजुरले चाहिँ त्यो सोच भयो, त्यो एकदम गलत सोच हो सर।
त्यही देखिरहेको छु, जस्तो हामी नै आएछौँ कि अरू
किनभनेपछि हाम्रो यो खेललाई जतिले चिन्नु भएको छ, जतिले चाहिँ यो खेल हेर्नुभएको छ, उहाँहरू पनि आउनु भएको छ। जस्तो हाम्रो समुदायबाट थकाली मात्रै नभएर अरू, अब त्यसमा हाम्रो के थियो भनेपछि अब हामी अलिकति थकाली यो क्षेत्रमा कम भएको हुनाले, हाम्रो जाति कम भएको हुनाले हामी बाहिरको मान्छेहरूलाई अब इन्भाइट त गऱ्यौँ हामीले, तर उहाँहरूले पनि त्यति चासो नदिएको भएर हो कि किन हो होइन, त्यति मास हामीले जुटाउन सकेनौँ।
त्यस्तो त थियो नि। त्यही त, यसलाई अझै चाहिँ व्यवस्थित गर्न सकियो भने
यो हामी लागिरहेछौँ सर, यसमा लागिरहेछौँ हामी। योभन्दा पनि राम्रो अझ यहाँको थकाली मात्रै नभएर बाहिरको मान्छेहरू पनि आएर यो खेलहरूको बारेमा चासो लिइदिनु भन्ने हाम्रो जिज्ञासा छैन। हामी गरिरहेछौँ, त्यसमा लागिरहेछौँ। हामीले साथीभाइहरूसँग पनि भनेको सल्लाह गरेको छौँ, ल आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भनेर होइन। सायद मलाई विश्वास छ कि केही वर्षमा, 2-3 वर्षमा हजुरले जो प्रश्न मलाई सोध्नुभएको छ कि तपाईँको समुदायको मान्छे मात्रै मैले देखाएको छु, बाहिरको देखाएको छैन भन्नुभएको छ, त्यो 2-3 वर्षमा चाहिँ त्यो भन्दा पनि बढी तपाईँले त्यति बेला के भन्नुहुन्छ भनेपछि बाहिरको मान्छे मात्रै बढी देखिरहेको छु, हजुरको समुदाय चाहिँ कम देख्नु भएको छ भन्ने चाहिँ हामी बनाउने प्रयासमा हामी लागिरहेको छौँ।
हो, त्यो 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 होस्, त्यो होस्। र अर्को कुरा चाहिँ मैले यो अघि पुजारीजीसँग पनि मैले चाहिँ सोधेको थिएँ, गुम्बाको गेट जुन भित्रबाट बन्दको बन्दै हुन्छ होइन, कतिलाई चाहिँ गुम्बाभित्र चाहिँ प्रवेश गर्न मन लाग्छ, गौतम बुद्ध हेर्न मन लाग्छ, त्यो पाइरहेको छैनन्।
हजुर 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 नै त्यो
उहाँले के भन्नुभयो, तरकारी मासिन्छ होइन, तरकारी मासिन्छ, त्यही भएर हामीले गेट बन्द गर्छौँ।
नै
यसलाई कसरी मिलाउनु पर्छ?
त्यो यस्तो हो सर होइन। अब त्यो तर्क सुन्नु, त्यो मन्दिर भनेको सबैको साझा, थकालीको मात्र नभएर सम्पूर्ण चाहिँ यसमा मुस्लिम पनि आएर चाहिँ आफ्नो गौतम बुद्धको दर्शन लिन मिल्छ, क्रिस्चियन पनि आएर चाहिँ गौतम बुद्धको दर्शन मिल्छ।
मन्दिर भनेको कहिले पनि बन्द नहुनु पर्ने कुरा,
सबैको साझा धर्म भनेको कसैको एउटै एकलौटी हुँदैन। अब यो गुम्बा पनि कसैको एकलौटी गुम्बा होइन, यो सबै हाम्रो जुन पनि टिकापुर क्षेत्रको मात्रै पनि नभनेर सबै नेपाली भित्रका समुदायहरूको सबैको गुम्बा हो होइन। तर अब यहाँनिर चाहिँ तपाईँको के छ भने व्यवस्थापनमा हल्का कमी भइरहेको छ होइन। व्यवस्थापन हामी मिलाइरहेको छौँ, यो मिल्छ, यो सबै साझा हो, सबैको साझा हो, सबैको साझा फुलबारी हो, सबैले आएर चाहिँ दर्शन गर्न मिल्छ।
यो कसरी मिल्छ?
त गुम्बा बन्द भएको हुँदैन। त गुम्बामा चाहिँ के हुन्छ भनेपछि तपाईँको अब यो कस्तो हुन्छ भनेपछि हामीले ताला लगाएको छैनौँ सर, ताला लगाएको छैन, हामीले ताला लगाउन पनि मिल्दैन। तर कस्तो हुन्छ भनेपछि अब यहाँ आउने मान्छेहरू अब भनौँ तपाईँको चाहिँ त्यति अहिले यो गुम्बालाई हामीले चिनाउन सकेको छैनौँ। टिकापुरमा सायद गुम्बा छ भन्ने त सबैलाई थाहा छ होइन, तर गुम्बामा आइदिने मान्छेहरू कमै छन् क्या सर होइन। त्यो भएको हुनाले अब हामीले यसलाई यो कुरो हाम्रो पनि गल्ती छ यसमा होइन, हामीले पनि धेरै कुराहरूमा ध्यान दिन सकेको छैनौँ। अब थकालीहरू त्यसैमा पनि सबै बिजी भएको हुनाले पो हो कि के हो होइन, यहाँ आएर यो विषयमा चाहिँ हामीले यो गर्नुपर्छ है भन्ने कुराहरू राख्दाखेरि पनि गुम्बा जहिले पनि ताला लागेर बसिरहेको अवस्था छ। अब यसलाई चाहिँ हामीले आफ्नो गल्तीलाई महसुस गरेर यसलाई चाहिँ कसरी हुन्छ त्यो उसमा हामी हिँडिरहेको छौँ। तपाईँले गरेको प्रश्न सही हो, तर साझा हो यो, कसैको आफ्नो व्यक्तिगत गुम्बा होइन, सबैको चाहिँ नेपाल अधिराज्यको सबैको, तपाईँ हाम्रो सबैको गुम्बा हो, तपाईँहरू आउन सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँले भने जस्तो यो गल्तीलाई चाहिँ हामी सुधार गर्छौँ भन्ने चाहिँ हामी चाहिँ तपाईँले अहिले हाम्रो आँखा खोलिदिनु भयो। यो युट्युब च्यानल चाहिँ हेरेर चाहिँ हेरिदिने सबै दर्शक महानुभावहरूले पनि चाहिँ यो कुराहरू चाहिँ अब हाम्रो गल्ती छ, तर हामी आफ्नो गल्ती सुधार्ने मौका पाऊँ भनेर चाहिँ उहाँ दर्शकहरू सबैलाई चाहिँ म भन्न चाहन्छु सर।
धन्यवाद जीवन सर है।
अब खेलहरूको बारेमा भनौँ, आउनुहोस्
र नजिकबाट अब चाहिँ हामी चाहिँ त्यो धनुष र तीर नजिकबाट देखाउँछौँ हामी तपाईँलाई, कस्तो छ, के छ, नजिकबाट हामी तपाईँलाई देखाउने प्रयास गर्दैछौँ। र हाम्रो जीवन सर यहाँ तीर र धनुष बाण देखाउँदै हुनुहुन्छ हामीलाई नजिकबाट। कस्तो हुन्छ त यहाँ थकाली सेवा समिति नेपालले चाहिँ खेलिरहेको यो तारा खेलको चाहिँ यो बाण र तीर नजिकबाट हेर्छौँ हामी।
सर। यसलाई चाहिँ हाम्रो तिर भन्छ होइन,
यो थकाली भाषामा पनि तिरै भन्छ होइन।
ए तिरै भन्छ यसलाई, तारा भन्छ यसलाई, तारा।
अनि यो अगाडि यो
यो चाहिँ फलामको यो कोत्लो हुन्छ, फलामको यो।
फलामको होइन, यो चाहिँ
यसलाई चाहिँ तपाईँको चाहिँ यो ऊ हुन्छ क्या, यो चाहिँ सर हो होइन, यो पहाडी क्षेत्रमा मात्रै पाउँछ कि सर। अनि जस्तै यो छ होइन, यो हेर्नुहोस्, यो यसलाई कोत्लो भन्छ हाम्रो भाषामा होइन, कोत्लो भनेर फलामको चाहिँ बनाएको हुन्छ, एउटा लुहारहरूले बनाउँछ होइन। अनि त्यसमा चाहिँ यो चाहिँ तारा लागेको हुन्छ। यस्तै चाहिँ यहाँ कुखुराको प्वाखको तपाईँको यसलाई पाटन भन्छ, यो चाहिँ जानेको मान्छेले पाटन बनाउँछ होइन। अनि यसरी चाहिँ हाम्रो चाहिँ यो एउटा यो तिर तयार हुन्छ। अनि त्यस्तै हाम्रो यो धनु छ सर, धनु यो बाँसको हुन्छ होइन।
यो बनेको बाँसैको
यसलाई चाहिँ मजाले चाहिँ तपाईँको रेगमालले चाहिँ घोटेर यसको फिनिसिङ निकालिन्छ भनेपछि अनि अब यो अलि जानेकै मान्छेले बनाउन सक्छ, त्यतिकै चाहिँ बनाउनु मिल्दैन होइन। अनि त्यसपछि चाहिँ
यो यहाँ उत्पादन
यो यहीँको उत्पादन हो सर, यहीँको तपाईँको चाहिँ यहीँको बाँस हुन्छ। यो बाँस चाहिँ अब उताबाट ल्याउनै पर्छ, बाहिरबाट ल्याउनु पर्छ भन्ने छैन आवश्यक, यो यहीँको बाँस।
यो बनाउनु भएको कसले?
यो बनाएको चाहिँ हाम्रो दिलप्रसाद शेरचनले बनाउनु भएको हो।
यहीँ हुनुहुन्छ।
हजुर, यही हुनुहुन्छ, उहाँले बनाउनु भएको हो। उहाँको लगभग यो यसलाई तयार गर्नलाई तपाईँको एक दिनदेखि 2 दिनको समय लाग्छ।
अनि यो तन्काउनु पर्ने कति
यो तन्काउनु पर्ने तपाईँको कस्तो हुन्छ भने अब हामीले टार्गेट हेर्ने हो होइन। अब हाम्रो लगभग 90 फिटको दुरीमा एउटा फल्यो, यसलाई फल्यो भनिन्छ हाम्रो, यो फल्यो हो को दुरीमा हुन्छ।
90 फिटको दुरीमा छ।
हामीले चाहिँ 90 फुटको दुरीमा चाहिँ यो खेल खेल्छौँ। अनि यो फल्ले अब तपाईँको चाहिँ यो एउटा चाहिँ हामी तारो राखेर चाहिँ त्यो 90 फिटको दुरी कतिको हामीले चाहिँ कतिको पावर लगाउनु त होइन, अब त्यो अनुसारको हाम्रो तन्काइ हुन्छ क्या, बुझ्नुभयो नि। यसलाई यसो तन्काइ, त्यो तन्काइलाई अब हजुरले बुझ्नुभयो होइन।
पावर भनेको चाहिँ तन्काइ।
अब यसलाई यसमा राख्ने होइन, अनि यो गर्ने, त्यसपछि गएर अब यतिकोमा हल्का पावर जान्छ, यतिकोमा बढी पावर जान्छ होइन। अनि हाम्रो त्यो 90 फुटको दुरीलाई हामीले कतिको पावरमा चाहिँ हानेपछि जान्छ त्यो अनुसारले आफूले अन्दाज जस्तो गरेर चाहिँ हान्नुपर्ने हुन्छ सर।
जस्तै यो कहिले फुत्केर यो आफैतिर आउने
नै आउँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन।
त्यस्तो हुँदैन,
नजानेपछि हुन पनि सक्छ सर होइन। तर जहाँसम्म चाहिँ अब जस्तो यो हातले चाहिँ हामीले यसलाई ब्यालेन्स गरेर आउँछ होइन, यो औँलाले यसलाई ब्यालेन्स गरेर आउँछ भनेपछि
अनि यो खेलिरहँदा चाहिँ कसैलाई चाहिँ लाग्ने दुर्घटना हुने त्यस्तो
त्यस्तो छैन सर। किन भनेपछि जस्तो अब उताबाट चाहिँ फायर भइरहेको छ, एकचोटि यतातिर हेर्न सक्नुहुन्छ होइन, उताबाट चाहिँ यो खेल उता उहाँबाट उताबाट चाहिँ चार्ज भइरहेको छ होइन। अब उहाँबाट चाहिँ यतातिर चाहिँ हामीले कुनै पनि मानिसहरूलाई चाहिँ यतातिर हामी प्रवेश हुन दिँदैनौँ, ताकि कोही मान्छे यतातिर आवजावत गरेर उहाँहरूलाई दुर्घटना हुनसक्छ भनेर हामीले कोही मान्छेलाई पनि यतातिर आउन दिँदैनौँ। र यहाँ उहाँहरूले पनि बुझिहाल्नुहुन्छ, किनभनेपछि यहाँ अलिकति खतरा हुनसक्छ है भनेर चाहिँ कोही मान्छे कोही बालबच्चाहरूलाई हामी यतातिर इन्ट्री हुनै दिँदैनौँ होइन। जस्तै त्यो टोली सबै यतातिर आइसकेपछि फेरि यो पोइन्टबाट सुरु हुन्छ, अनि त्यो पोइन्टमा फेरि कोही मान्छे हुँदैन कि उतातिर। त्यसले गर्दा त्यस्तो दुर्घटना हुने सम्भावना अहिलेसम्म भएको छैन। हामी 10, 15, 20 वर्षदेखि आएर खेलिरहेको छौँ होइन, तर अहिलेसम्म पनि यस्तो घटनाहरू चाहिँ भएको छैन। अब भविष्यमा के होला त्यो थाहा छैन होइन, घटना भन्ने कुरो त अब हुन पनि सक्ने हुन्छ होइन।
र हामी अन्तिम अन्तिममा छौँ। अब हामी बिट पनि मार्छौँ यो भिडियोको। र अब थकाली सेवा समिति नेपालको तर्फबाट तपाईँले होलीको शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
हजुर, एकदम सरलाई मेरो अङ्कित सर मेरो चाहिँ होइन एकदम साथी पनि हुनुहुन्छ। हजुर आइदिनु भयो, खुसी लाग्यो। तपाईँ थकालीलाई मात्र नभएर नि हजुरहरूलाई पनि होलीको धेरै धेरै शुभकामना छ।
अहिले यो थकाली भाषामै केही के त्यस्तो जाओस्,
थकाली भाषा हेर्नु यस्तो कस्तो हुन्छ भनेपछि म थकाली त हो होइन, अब म चाहिँ यो थाकखोला हाम्रो चाहिँ थलो हो, थाकखोलामा चाहिँ यो भाषाहरू प्रयोग हुन्छ, थकाली भाषाहरू होइन। हामी चाहिँ नै हामी चाहिँ अब थकाली उहाँबाट चाहिँ आइसकेपछि हामी जो उताको चाहिँ हाम्रो थकाली चाहिँ बाजे बज्यैहरूलाई चाहिँ त्यो भाषाहरू आउँछ, हामीलाई चाहिँ आउँदैन हेर्नुहोस् होइन।
त्यही जाओस् यो होलीको शुभकामना।
अब किन गर्नु, थकाली भाषामा चाहिँ हामीले यति भन्न सक्छौँ कि आखे मोम होइन, अनि केलच्याङ। केलच्याङ भनेको चाहिँ तपाईँको चढाउने, आखे मोम भनेको बाजे बजैलाई, बाजेलाई आखे भनिन्छ।
आँखा मम भने चाहिँ होलीको शुभकामना भन्नुपर्दा थकाली भाषामा।
थकाली भाषामा होलीको शुभकामना चाहिँ एक्ज्याक्ट मलाई भन्न चाहिँ आउँदैन होइन सर, योलाई चाहिँ नगर्नु होला। र थकाली भाषामा सबैलाई मेरो म चाहिँ यो थकाली सेवा समिति नेपाल क्षेत्रीय कार्यालयको सचिव पनि हुँ होइन।
ठिक छ, रमाइलो
अनि मेरो थकाली समुदायहरू सम्पूर्णलाई, थकाली मात्र नभएर देशवासी सबै हाम्रो देश नेपालको सबै नेपाली थकालीदेखि सबै हाम्रो सबै नेपालीहरूलाई यो होलीको शुभकामना दिँदै यो होली सबैले राम्रो पूर्ण शान्तिपूर्ण वातावरणमा चाहिँ मनाइदिनु होला भन्दै उहाँ अङ्कित सरलाई पनि हार्दिक धन्यवाद दिँदै उहाँले हाम्रो चाहिँ थकाली सेवा समिति क्षेत्रीय कार्यालयमा आएर हाम्रो वेशभूषा, हाम्रो रीतिरिवाजलाई चाहिँ एउटा युट्युब मार्फत चाहिँ सबैको अगाडि चाहिँ के भन्छन् यसलाई बिर्सेँ, पासपोर्ट गरिदिनु भएकोमा उहाँलाई अङ्कितजीदेखि लिएर हाम्रो सबै साथीहरूलाई धन्यवाद दिँदै
सबैलाई। र अन्तिममा चाहिँ हेलो टिकापुर यो यस युट्युब च्यानललाई चाहिँ लाइक, सेयर,
सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ह्याप्पी होली।
र रमाइलो भयो आज थकाली सेवा समिति को भित्र यो परिसर, यो गुम्बा परिसरभित्र चाहिँ आएर चाहिँ एकदमै रमाइलो भयो। यहाँ साथीहरू सबै चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, कोही यहाँ बसेर चाहिँ खाजा खाँदै हुनुहुन्छ, कोही तिर हान्दै हुनुहुन्छ, कोही गुम्बामा मस्त हुनुहुन्छ ध्यानमा। जे होस् सबैलाई एकदमै चाहिँ धेरैभन्दा धेरै होलीको शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण युट्युब को यो हाम्रो च्यानल हेलो टिकापुर अनि हाम्रो टिकापुर यो दुईवटा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई होलीको मङ्गलमय शुभकामना दिँदै क्यामेरामा साथ दिने सन्तोष भाइलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।